आज नरेन्द्र मोदी पार्टी अध्यक्ष नहुनु होला, तर उहाँको ध्रुवमा पार्टी चलेको छ। नड्डा र चाहिँ अमित शाहले सताइराखेका छैनन् भन्दाखेरि प्रचण्ड दलाल बन्छन्। त्यहाँ चाहिँ नड्डा अमित शाह 10वटा नियुक्ति राजदूत नियुक्ति गऱ्यो भने 2 मलाई दिनुहोस् भनेर दलाली गर्न जाँदैनन्। तर प्रचण्डले 74 देखि 78सम्म ओलीलाई यसरी सताए, माधव झलनाथ प्रचण्ड देख्नुभयो नि। अब अमेरिका एक सानो उदाहरण, सानो अब दुई मिनट प्लिज, म सोझो बिचमा अमेरिकाको राष्ट्रपतिलाई पनि त्यहाँको पार्टी सभापतिले सताउँदैन, होइन?
त्यति धेरै नजाउँ क्या, त्यति धेरै नजाउँ। मैले यहाँको मनसाय त मैले बुझाएको छु, आम दर्शकलाई सहज रूपमा बताइदिनुहोस् क्या।
त्यहाँको सभापति को छ थाहा छैन। डोनाल्ड ट्रम्पले अहिले लगभग विश्वमा आफ्नो चाहिँ गर्ने प्रभाव छाडेको छ।
प्रभाव छोडिसकेको छ।
त्यहाँ चाहिँ दलाल भएर चाहिँ भन्दाखेरि नेपालका वामपन्थीहरू दलाल पुँजीवादी भन्छन् नि, यथार्थमा प्रचण्ड र माधव र झलनाथ दलाल हुन्। त्यसैले र विद्या र ईश्वर त्यही चाहिँ माधव र झलनाथ जस्ता देखिया हुनाले ओलीलाई अब हामी बिहारीलाई दिएको सब्सिडी, बिपीलाई दिएको सब्सिडी उहाँले दिने पनि होइन, लिइसक्नु भएको छ। कार्यकर्ताको अदालतले फैसला गरिसकेको छ। एक अर्को भाजपा र नेपाली काङ्ग्रेसमा विपि, भाजपामा चाहिँ मोदी र चाहिँ अटल बिहारी वाजपेयीले पाएको सब्सिडी हामी केपी ओलीलाई दिन्छौँ। यी झुल बाहिरका मच्छर कति कराउँछ छोडिदिनुहोस्।